आयो खबर विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते नमस्ते।
भर्खरै सम्पन्न भएको यो प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अहिले देशमा एउटा गणतन्त्रलाई संस्थागत गर्ने विषय थियो, राष्ट्रियताको संरक्षण गर्ने विषय थियो। त्यस आधारमा नेपाली जनताहरू यो चुनावमा सहभागी भए र उनीहरूले आफ्नो एउटा जनमत दिएका छन् र हामीलाई आशा र विश्वास छ नेपाली जनताको जुन एउटा जनमत हो र विशेष गरेर एउटा नेपालमा वामपन्थी शक्तिहरूको एउटा जुन एउटा उभार आएको छ त्यसले एउटा देशको नेपालको राजनीतिलाई एउटा नयाँ मोड दिनेछ र देश एउटा राष्ट्रियता र गणतन्त्र संरक्षणको लागि एउटा महत्त्वपूर्ण दिशामा अगाडि बढ्नेछ भन्ने हामीले यो चुनावको जनमत र यो चुनावबाट हामीले त्यो आशा र विश्वास गरेका छौँ।
जसरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एउटा वाम गठबन्धनले यो चुनावमा बहुमत ल्याएको छ र आगामी दिनमा यो पार्टी एकीकरणको सम्भावना कति छ?
अब नेपाली जनमतले एउटा वाम गठबन्धनलाई एउटा मत दिएको छ, यो अत्यन्तै एउटा सकारात्मक कुरा हो र निश्चित रूपमा एउटा वामपन्थी शक्तिहरूको बिचमा एउटा ध्रुवीकरण हुनुपर्छ। उनीहरू मिलेका इस्युहरूमा देशको जुन एउटा प्रतिक्रियावादी शक्ति हो, देशको एउटा राष्ट्रघाती शक्तिहरू, देशमा जुन एउटा गणतन्त्र विरोधी शक्ति हो, त्यसको विरुद्धमा नेपालको वामपन्थी आन्दोलन, वामपन्थी शक्ति त्यो दिशामा अगाडि बढ्नुपर्छ। तर पनि एउटा जहाँसम्म पार्टी एकताको विषय कुरा हो, यो एउटा पार्टी एकता भन्ने कुरा एउटा त मजाक हावाको कुरा होइन। यसलाई एउटा गहन छलफल गर्नुपर्छ, गहन विश्लेषण गर्नुपर्छ र विशेष गरेर एउटा वामपन्थीहरूको बिचको एउटा एकता, एउटा गुट गुटको आधारमा को एकता भन्दा पनि उनीहरूको बिचमा एउटा सैद्धान्तिक वैचारिक छलफल गरेर, उनीहरूको बिच सङ्गठनात्मक विषयहरूमा छलफल गरेर एउटा राम्रो एउटा वामपन्थी शक्तिहरूको बिचमा ध्रुवीकरण हुन सक्यो भने निश्चित रूपमा नेपालको वामपन्थी आन्दोलनको लागि त्यो एउटा महत्त्वपूर्ण र सकारात्मक विषय हो।
यता नेपाली कङ्ग्रेसले लोकतान्त्रिकवादीहरूले चाहिँ यो वाम गठबन्धनलाई चाहिँ एउटा अधिनायकवादको संज्ञा दिएको छ नि।
अधिनायकवाद भनेको त विशेष गरेर जसले एउटा आफूलाई लोकतन्त्रवादी भन्दै आएका छन् उनीहरूबाट नै एउटा अधिनायकवादी एउटा शैली प्रवृत्ति देखा पर्दै आएको छ होइन। किनभने हामीले हेऱ्यौँ चुनावको बेलामा पनि जनताहरूलाई एउटा पैसाको आधारमा किन्ने कोसिस गर्ने र आफ्नो एउटा सत्तालाई प्रयोग गरेर, पैसालाई प्रयोग गरेर त्यसरी जुन एउटा जनताको अभिमतमाथि एउटा दुरुपयोग गर्ने कोसिस गरिँदैछ र जसरी एउटा कुनै एउटा व्यक्तिहरू हाबी भएर जुन एउटा विशेष गरेर नेपालका लोकतन्त्रवादी भनाउँदा शक्तिहरूले जुन प्रकारको त्यो भूमिका छ त्यस आधारमा उनीहरू नै एउटा अधिनायकवादी शक्ति हुन् र विशेष गरी वामपन्थी शक्तिहरूले स्पष्ट रूपमा आफूले भन्छ उनीहरू एउटा जनताको एउटा प्रजातन्त्र, बहुदलीय एउटा प्रजातन्त्रमाथि उनीहरूले विश्वास गर्छन्। त्यसकारण कसले के भन्छ भन्दा पनि एउटा वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास हो, नेपालको जुन एउटा वामपन्थी आन्दोलनको इतिहास हो, त्यो इतिहासलाई हेर्दा पनि नेपालमा वामपन्थी शक्तिहरू अधिनायकवादी होइनन्, उनीहरू एउटा प्रजाको अधिकार, प्रजातन्त्र, गणताको तन्त्रमाथि विश्वास गर्छन्। त्यस आधारमा हामी उनीहरूको त्यो दाबी, त्यो उनको तर्क त्यो गलत हो भन्ने हामीले मूल्याङ्कन गर्न सक्छौँ।
अब यसरी निर्वाचन सम्पन्न भएको छ र प्रदेश संसदहरू पनि निर्वाचित भइसकेपछि अबको संसदीय ढाँचा कसरी अगाडि बढ्न सकिन्छ?
अब नेपालमा प्रदेश र एउटा प्रतिनिधि सभाको निर्वाचन भइसकेको छ, त्यसकारण नेपाली जनताले एउटा वाम गठबन्धनलाई एउटा अभिमत दिएको छ। त्यसकारण अबको एउटा संसदमा, अबको एउटा 5 वर्षको कार्यकालमा नेपालका वामपन्थी शक्तिहरूले जनताका एउटा समस्याहरू के हुन्, जनताका भावनाहरू के हुन्, नेपाली जनता कस प्रकारको विकास र समृद्धि चाहन्छ, त्यो कुराहरूलाई एउटा मसिनो गरी केलाउन सक्नुपर्छ र त्यसको एउटा सही चिरफार गर्दै वास्तवमै जनताको आवश्यकताको विषयमा, गणतन्त्र र राष्ट्रियताको संरक्षण गर्ने विषयमा त्यो वाम गठबन्धनले त्यो रूपमा एउटा भूमिका खेल्यो भने निश्चित रूपमा नेपालको आगामी कार्यकाल एउटा महत्त्वपूर्ण हुनेछ र देशले एउटा फड्को मार्न सक्षम हुनेछ भन्ने हामीलाई विश्वास र आशा लागेको छ।
अहिले यो सरकार र अहिले निर्वाचित सांसदहरू जसरी यो राष्ट्रिय सभा गठन नभइकन चाहिँ संसदले पूर्णता पाउँदैन भन्ने कङ्ग्रेसका केही नेताहरूको भनाइ पनि आएको छ नि, यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ यसलाई?
नेपालको संसदीय राजनीतिमा बेला बेलामा यस्ता कुनै न कुनै इस्युहरूमा यस्ता मनमुटावहरू, एउटा मतभेदहरू, अन्तर्विरोधहरू देखा पर्ने गरेका छन्। तर पनि अबको एउटा निकास भनेको लोकतन्त्रवादी शक्तिहरू, वामपन्थी शक्तिहरू एउटा आपसमा एउटा सहमतिको आधारमा राजनीतिक निकासतर्फ अगाडि बढ्नुपर्छ होइन। कुनै पनि जस्तै एकल सङ्क्रमण विधिमा जाने अथवा बहुमती सङ्क्रमण जाने भन्ने कुरा यी राजनीतिक शक्तिहरूको एउटा राष्ट्रिय सहमति गरेर छिटोभन्दा छिटो एउटा देशले निकास गर्नुपर्छ र यी सानातिना कुराहरूमा अल्झेर भन्दा पनि अब जुन एउटा 5 वर्ष काम गर्नको लागि नेपाली जनताले म्यान्डेट दिएको छ, एउटा आफ्नो मत दिएको छ, त्यो दिशातिर एउटा नेपालको देश सिङ्गो राजनीति केन्द्रित हुनुपर्छ र त्यो दिशामा एउटा राजनीतिक सहमति गरेर अगाडि बढ्यो भने देशले निकास पाउँछ र फेरि एउटा त्यो देश एउटा अगाडिको बाटोमा अगाडि बढ्न सक्छ भन्ने हामीलाई लागेको छ।
यसरी वामपन्थीहरूको बहुमत निकै छ र राजनीतिक यो परिवेश अनुसार नै अहिले यो सरकार निर्माण हुँदैछ र अबको सरकारको प्रतिपक्षमा बस्ने दल चाहिँ मुख्य दल कुनलाई लिनुहुन्छ अथवा हेर्न सक्नुहुन्छ?
निश्चित रूपमा अहिले जुन जनताले अभिमत दिएको छ, अब अहिलेको वाम गठबन्धन विशेष गरेर काङ्ग्रेस र एमाले र माओवादीको शक्ति एउटा नेपालको सत्ता सम्हाल्नेछन् भने अहिलेसम्म जुन एउटा सत्तामा बस्दै आएको, सत्तामा रमाउँदै आएको नेपाली काङ्ग्रेस हो, त्यो एउटा प्रतिपक्षमा बस्नेछ र त्यो अभिमत नै एउटा नेपाली जनताले दिएको छ। किनभने नेपाली जनता पनि अहिलेसम्म एउटा अस्थिर राजनीति जुन हेर्दै आयो, 6 महिने 9 महिने सरकारहरूबाट जुन नेपाली जनता धिक्कार भएको छ, त्यसकारण कमसेकम अहिलेको नेपालको राजनीतिमा एउटा 5 वर्षसम्म एउटा कुनै एउटा शक्तिले शासन गरोस्, उसले एउटा आफ्नो सत्ताको पुगेर आफूले एउटा राजनीतिबाट उसले एउटा देशमा निकास दियोस् भन्ने नेपाली जनताले चाहेको छ। त्यसकारण जुन जनताको एउटा अभिमत हो, त्यो अभिमतलाई वाम गठबन्धनले पक्रन सक्नुपर्छ र जनताको अभिमत अनुसार एउटा एमाले र माओवादीको सरकारको आधारमा अगाडि एउटा बढ्यो भनेपछि त्यो देशले एउटा निकास पाउन सक्छ र त्यो नै एउटा सही एउटा भूमिका हो, सही एउटा तरिका हो नेपाल राजनीतिमा भन्न सक्छु म।
पछिल्लो राजनीतिक संरचनामा यो थ्रेसहोल्ड पद्धति आयो र लागू भयो र त्यस अनुरूप यो निर्वाचनमा पनि केही पार्टीहरू आफ्नो सिट प्राप्त गर्न नसकेर राष्ट्रिय पार्टी हुन नसकेको अवस्था छ। अब यी साना दलका साना पार्टीहरू चाहिँ त्यो अस्तित्व कहाँ रहन्छ?
अब आफ्नो नेपाली जनताले एउटा अभिमत एउटा ठुलो पार्टीलाई पनि दिएको छ, सानो पार्टीले पनि दिएको छ, हैन। त्यसकारण एउटा कम भोट लियो भन्दैमा त्यो पार्टी गलत भइहाल्छ भन्ने पनि होइन, किनभने अहिले नेपाल संसदीय राजनीति भनेको बढी एउटा पैसाको चलखेलको आधारमा, एउटा सत्ताको चलखेल आधारमा त्यसरी एउटा जितहारहरू पनि भएका छन्। त्यसकारण तर पनि एउटा सानो पार्टीहरूलाई एउटा त्यस प्रकारको एउटा माथि उक्लिनको लागि थुप्रै एउटा जात जातिहरू छन्, भाषाभाषीहरू छन्, थुप्रै एउटा आफ्नो राजनीतिक अभिमत भएका पार्टीहरू छन्, तिनलाई पनि एउटा थ्रेसहोल्ड लाएर तिनलाई एउटा हटाउनुभन्दा पनि ती साना पार्टीहरूलाई पनि कसरी देशमा एउटा यदि उनीहरूका विचार सही हुन सक्छन्, उनका सिद्धान्तहरू सही हुन सक्छन्, उनीहरूको राजनीतिहरू सही हुन सक्छन्, त्यसकारण ती पार्टीहरूलाई पनि एउटा नेपालको राजनीति अगाडि बढ्नको लागि एउटा त्यस्तो वातावरण माहौल बनाउन सक्नुपर्थ्यो। यद्यपि त्यो थ्रेसहोल्डबाट ती राजनीतिहरू पार्टीहरू माथि आउन सकेनन्, तर पनि भोलिका दिनमा अब नेपाली जनता निर्णायक शक्ति हुन्, निर्णायक वर्ग नेपाली जनता हो, के गलत हो के सही हो छुट्याउने नेपाली जनता हो, त्यो हात हुन्छ। त्यसकारण भोलिको दिनमा अब भोलिको देशको राजनीति कसरी अगाडि बढ्दै जान्छ, राजनीतिक पार्टीहरूको भूमिकाहरू कस्तो हुन्छ, त्यो आधारमा पक्कै पनि नेपाली जनताहरूले भोलिको दिनमा नै सही फैसला गर्नेछन् र एउटा सही गलतलाई छुट्याउँदै एउटा नयाँ निष्कर्षतर्फ देश अगाडि बढ्छ भन्ने हामीलाई लागेको छ।
अहिले मुलुकमा दुई शक्ति, एउटा वाम शक्ति र एउटा लोकतान्त्रिक शक्तिको रूपमा देखिन आएको छ। अब यी साना दलहरू, साना राजनीतिक दल पार्टीहरू यी दुईटा शक्तिमा विभाजन अथवा सीमित हुन जान्छ कि अथवा के छ, यहाँले कसरी लिनुहुन्छ?
होइन, नेपालको राजनीतिमा सधैँभरि कुनै एउटा शक्ति पावरफुल भयो भने त्यो सधैँभरिको लागि एउटा शक्तिशाली नै भइरहेको छ, सधैँभरि ठुलो नै भइरहेको छ भन्ने त्यस्तो हुँदैन। हिजो हामीले हेऱ्यौँ नेपालको इतिहासमा राजा भनेपछि आम जनताहरूले राजा भनेको विष्णु अवतार भन्थ्यो, राजै राजाको एउटा जय जयकार हुन्थ्यो, होइन। तर त्यो दिनहरू त गयो नि। त्यसकारण हिजोको दिनमा नेपाली काङ्ग्रेस एउटा अत्यधिक बहुमतबाट जित्थ्यो, तर त्यो शक्ति त एउटा परास्त भएर गयो नि। त्यसकारण हामीले एउटा इतिहासको एउटा विभिन्न कालखण्डहरूमा पनि एउटा त्यसको विश्लेषण गर्ने भने के पाउँछौँ भने नेपालको राजनीतिमा एउटा कुनै शक्ति एउटा कुनै समयमा एउटा पावरफुल हुँदैमा त्यो सधैँभरिलाई त्यो एउटा पावरफुल हुन्छ भन्ने हुँदैन, होइन। एउटा जनताले एउटा ती राजनीतिक पार्टीको व्यवहार, तिनीहरूको एउटा नीति सिद्धान्त कार्यक्रम, उनीहरू जनतासित कस्तो व्यवहार गर्छन्, विकास र समृद्धिको विषयमा उनीहरू कस्तो प्रकारको भूमिका हुन्छ, त्यो आधारमा नेपाली जनताहरूले विश्लेषण गर्दै आउँछन्। त्यसकारण भोलि एउटा साना पार्टीहरू पनि यदि उनको विचार ठिक छ, सिद्धान्त ठिक छ, राजनीति ठिक छ भने ती साना पार्टीहरू पनि ठुलो भएर माथि आउन सक्छन्। त्यसका हिजो हामीले हेऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी 6 जना मान्छेहरूले कम्युनिस्ट पार्टीको स्थापना गर्यो, तर आज देशभरि एउटा वामपन्थीमय देशको माहौल छ। त्यसकारण भोलिको दिनमा अब देशको राजनीति कस्तो हुन्छ, भोलि एउटा साना पार्टीहरू माथि आउन सक्छन्। त्यसकारण यदि कुनै पार्टीहरू एउटा माथि उठ्न खोजिरहेछ, उसले आफ्ना विचार सिद्धान्त देशको जनता बिचमा गछ भनेपछि उनीहरूको भावनालाई पनि कदर गर्दै हामी नेपाली राजनीति त्यसरी अगाडि बढ्नुपर्छ र तिनीहरू पनि भोलि आउन सक्छन्। त्यसकारण दुईवटा मात्रै पार्टीको अस्तित्व हुन्छ, अरू लोप भएर गयो भन्ने जुन एउटा मान्यता हो त्यो एकदमै गलत हो।
अब हुने यो सरकार माओवादी एमालेकै हुन्छ होला सायद। यसको नेतृत्व नेकपा एमाले अथवा नेकपा माओवादी केन्द्रले लिला, के छ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ यसमा?
निश्चित रूपमा नेपाली जनताको म्यान्डेट भनेको कमसेकम एउटा देशका वामपन्थी शक्तिहरू एकीकृत हुन्, उनीहरू ध्रुवीकृत भएर एउटा नेपालको राजनीतिको अगाडि सत्ता सम्हालुन् भनेर 5 वर्षको लागि म्यान्डेट नेपाली जनताले वाम गठबन्धनलाई दिएको छ। र त्यसमा पनि नेकपा एमाले एउटा ठुलो पार्टीकोमा देखेको छ भने त्यसपछिको पार्टी वाम गठबन्धनमा नेकपा माओवादी आएको छ। त्यसकारण अब यसको नेतृत्व त निश्चित रूपमा एउटा नेकपा एमाले नै लिनुपर्छ। तर पनि एउटा सहकार्यको राजनीति भनेको कुनै एउटा पार्टी नै एउटा हाबी हुन खोज्ने, अरू सानो पार्टीलाई एउटा डाउन गर्न खोज्ने, उनीहरूलाई अवहेलना गर्ने त्यस्तो गर्नु हुँदैन। र उनीहरू एउटा मिलेर अगाडि बढ्दा र एकअर्काका एउटा सहकार्य गर्दै, सहकार्यको राजनीतिलाई अँगाल्दै, विशेष गरी उनीहरू जुन एउटा पार्टी एकता गरेर नै जाने भनेका छन् त्यो विषयमा एउटा गहन रूपमा छलफल रूपमा गर्दै, सैद्धान्तिक वैचारिक रूपमा छलफल गर्दै त्यो रूपमा त्यो शक्ति अगाडि बढ्यो भनेपछि निश्चित रूपमा नेपाली राजनीतिको एउटा त्यो एउटा सकारात्मक कदम हुनेछ। र हामीले पनि त्यही एउटा आशा र विश्वास गरौँ, त्यो वामपन्थी शक्तिहरू नै एउटा मिलेर जानेछन् र एउटा राम्रो सहकार्यको अभ्यास गर्दै उनले नेपालको राजनीतिमा नयाँ निकास, एउटा राम्रो एउटा भूमिका खेल्नेछन् भन्ने हामीले आशा र विश्वास गरेका छौँ।
अहिले यो राष्ट्रिय सभा र यो संसदहरू, प्रदेश संसद अनि यस लगतै केन्द्रीय संसद छन्, तीनवटा तहहरू छन्। यो तीनवटा तहलाई चाहिँ जनतालाई कसरी प्रश्न पार्नुहुन्छ?
निश्चित रूपमा एउटा देशको एउटा प्रतिनिधि सभा हो हैन, देशको मुख्य संसद भनेको प्रतिनिधि सभा हो। जनताले प्रत्यक्ष मत हालेर पठाएका छन् र त्यसमा एउटा समानुपातिक मत पनि एउटा जोडिएर त्यस प्रकार देशको एउटा सङ्घीय संसदको निर्माण भनेको छ। र तर पनि एउटा हाम्रो एउटा विश्लेषण के हो भने, व्यक्तिगत रूपमा मेरो विश्लेषण के हो भनेपछि देशमा अहिले यसरी एउटा प्रदेशका जुन कुराहरू गरिएको छ, प्रदेश सभा कुराहरू गरिएको छ, वास्तवमा त्यो एउटा देशको एउटा भार नै हो हैन। किनभने त्यो एउटा त्यति आवश्यक पनि थिएन। किनभने अब केन्द्रलाई बढीभन्दा बढी एउटा विकेन्द्रीकरण गर्ने भनेपछि हामीले स्थानीय निकायलाई बढीभन्दा बढी पावर दिएर विकासका कुराहरू, समृद्धिका कुराहरू त्यो स्थानीय निकायबाट पनि गर्न सक्थ्यौँ। यद्यपि नेपाली जनताले एउटा प्रदेश सभाको मार्फत एउटा केही एउटा ठुलो एउटा भार, आर्थिक भार एउटा बोक्नु पर्नेछ। तर पनि अब हामी अब देश अगाडि बढेको छ, हामी एउटा त्यो कुरा गलत हो भनेर हामी त्यो विरोध त गर्नुपर्छ। तर पनि देशका यी विभिन्न विषयहरूमा एउटा गलत कमी कमजोरी भए पनि देश अगाडि बढ्नुपर्छ हैन। एउटा प्रदेश सभा, प्रतिनिधि सभा, राष्ट्रिय सभा र एउटा स्थानीय निकायले सबैले एउटा समन्वय गर्दै एउटा देशमा नेपाली जनता जुन विकास चाहेको छ, समृद्धि चाहेको छ, सुशासन चाहेको छ र स्थिर सरकार चाहेको छ, त्यो दिशामा हाम्रो देशको एउटा सरकारले, एउटा देशको राजनीतिले एउटा सही निकास निकाल्नेछ र एउटा देश एउटा सकारात्मक दिशातिर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
भर्खरै सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा यहाँको पार्टी पनि चुनावी मैदानमा होमिनु भएको थियो। यसमा कति सिट पायो अथवा यसबाट चाहिँ नि भावी राजनीतिमा चाहिँ यहाँको पार्टीको स्थान कस्तो रहनेछ?
हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा एउटा कतिपय ठाउँमा वाम गठबन्धनसित मिलेर एउटा चुनावी अभियानमा गएको थियो, विशेष गरी प्युठान, बागलुङ जस्ता ठाउँहरूमा, र हामीले ती ठाउँहरूमा चुनाव विजय पनि प्राप्त गऱ्यौँ हैन। प्युठानमा प्रतिनिधि सभा र बागलुङको दुईटा प्रदेश सभामा, र त्यस्तै एउटा प्रदेश सभामा हाम्रा कैयौँ समानुपातिक उम्मेदवारहरू पनि जित्नुभएको छ। र यसरी एउटा हामी देशव्यापी रूपमा एउटा हाम्रा जुन एउटा राजनीतिक आधार भएका ठाउँहरूमा हामीले जितेका छौँ भने अरू ठाउँहरूमा पनि हामीले चुनाव लडेका थियौँ र हाम्रो एउटा राम्रो एउटा देशमा एउटा राम्रो प्रचार भएको छ र आम हामी जनताको बिचमा घर दैलो गर्दै गयौँ र उनीहरूले पनि हाम्रो विचार राम्रो छ, पार्टी राम्रो छ, सिद्धान्त राम्रो छ, नेताहरू राम्रो छ, यद्यपि अब अरू ठाउँहरूमा हामी जित्न सक्दैनौँ भनेर त्यो निर्णायक तपाईँहरू हुनुहुन्न भनेर हामीलाई मत दिएनन् र हामीले त्यो रूपमा मत पनि पाएनौँ। तर पनि एउटा हामी हाम्रो देशको राजनीतिमा हाम्रो एउटा आफ्नै छुट्टै पहिचान छ, छुट्टै अस्तित्व छ र हामी त्यो राजनीति सिद्धान्त बोकेर हामी निरन्तर रूपमा एउटा निस्वार्थ भावनाले राष्ट्रियताको लागि, एउटा देशमा गणतन्त्र संस्थागत गर्नको लागि हामी निरन्तर रूपमा एउटा हाम्रा नेताहरू, कार्यकर्ताहरू, हाम्रो पार्टीहरू त्यो रूपमा लागिरहेको छ र हामीलाई आशा छ, हामीलाई विश्वास छ, हाम्रो नीति र विचार सिद्धान्त हामी आजीवन त्यो जनताको बिचमा पुगिरहनेछौँ र हाम्रा विचार सिद्धान्तको आधारमा देशको एउटा राजनीतिलाई एउटा नयाँ निकास दिनको लागि हाम्रो एउटा महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने हामीलाई आशा र विश्वास लागेको छ।
काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रत्यक्षमा प्रदेश प्रतिनिधि सभाको प्रत्यक्षमा यहाँ पनि उम्मेदवार उठ्नु भएको थियो। जनताको घर दैलो जाँदाखेरि, जनताको घर घरमा जाँदाखेरि कस्तो खालको चाहिँ अनुभूति प्राप्त गर्नुभयो?
काठमाडौँको क्षेत्र नम्बर 6बाट म एउटा प्रतिनिधि सभाको लागि उम्मेदवार दिएको थिएँ र जनताहरूले अत्यन्त मलाई माया गर्नुभयो हैन, उहाँले राम्रो आश्वासन दिनुभयो, तपाईँहरूको विचार सिद्धान्त राजनीतिप्रति अत्यन्त एउटा मोहित हुनुभयो।
तर पनि अब हामी एउटा उनीहरूको बिचमा आफ्ना पार्टीका विचारहरू, सिद्धान्तहरू र विशेष गरी एउटा सङ्घीयता विरोधी हाम्रो जुन एउटा अभिमत हो, हाम्रो विचार हो, त्यो लगेर जनता बिचमा गयौँ र उनीहरूले हामीलाई अब त्यो विचार सिद्धान्त सबै राम्रो हुँदाहुँदै पनि अब यहाँ जित्न सक्ने होइन भनेर त्यसरी एउटा मत दिनु भएन। तर पनि अब हामी जिते पनि हारे पनि हामी उहाँहरूको बिचमा गएका छौँ। उहाँहरूले जुन एउटा हामीलाई सुझाव दिनुभएको छ, सल्लाह दिनुभएको छ, उहाँ त्यस चुनावी दौरान हामी जुन एउटा घुलमिल भएका छौँ, भोलिको दिनमा चुनाव जिते पनि हारे पनि हामी उहाँहरूको बिचमा एउटा प्रत्यक्ष सम्बन्ध रहिरहनेछ। उहाँहरूका समस्याहरू, काठमाडौँ 6 का जनताका समस्याहरू बोकेर हामी भोलिको दिनमा पनि नेपालको राजनीतिमा, सामाजिक आन्दोलनमा निरन्तर रूपमा अगाडि बढिरहनेछौँ र त्यो सम्बन्ध हाम्रो एउटा अटुट रूपमा रहिरहनेछ भन्ने म त्यो काठमाडौँ क्षेत्र नम्बर 6 का आम जनतासित म त्यो एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
अब यहाँको पार्टीले सङ्घीयताको कुराहरूलाई चाहिँ एउटा यथावतै राख्नुहुन्छ कि अथवा यसलाई परिमार्जित गरेर अगाडि बढ्नुहुन्छ?
हैन, सङ्घीयता ठिक हो कि गलत हो भन्ने कुरा त एउटा व्यवहारबाट छुट्टिँदै जाने कुरा हो, हैन। किनभने आज नेपाली जनताले सङ्घीयताले कति एउटा आर्थिक भार बेहोर्नु परिरहेको छ। तपाईँ हेर्नुहोस्, एउटा तरकारीको मूल्य कति बढ्या छ, हैन, आम एउटा खाद्यान्न चिजहरू कसरी बढ्या छ। यस्तो एउटा महँगीको कारण पनि के हो भने नेपाली जनताहरूले जुन एउटा ट्याक्सबाट जुन एउटा नेपालका विभिन्न संरचनाहरू बनेका छन्, प्रदेशको संरचनाहरू बनेका छन्, त्यो नेपाली जनताको ट्याक्सबाट, नेपाली जनताको एउटा मूल्यबाट त्यस्ता नेताहरू, त्यो मुख्यमन्त्रीहरू, मन्त्रीहरू पाल्ने भने नेपाली जनताले हो। त्यसकारण विकासै गर्नु नै छ भने पनि स्थानीय निकायलाई बढीभन्दा बढी पावर दिएर हामीले विकास गर्न सक्थ्यौँ। त्यसकारण सङ्घीय संरचना गरेर जुन एउटा देशमा एउटा जुन विभाजन ल्याउने कुराहरू गरिएको छ, एउटा प्रदेशका विभिन्न एउटा मुख्यालयहरू तोकेर जुन देशमा एउटा एक अर्का प्रदेशमा जुन कटुता सिर्जना गर्ने कोसिस गरिएको छ, त्यो निश्चित रूपमा अहिलेको सन्दर्भमा त्यो सही हो विचार होइन, सही राजनीति होइन। त्यसकारण हाम्रो विचार ठिक छ, हाम्रो सिद्धान्त ठिक छ। त्यसकारण हामी निरन्तर रूपमा हाम्रा सही विचारहरू, सही आवाजहरू बोकेर हामी जनता बिचमा गइरहनेछौँ र हामीलाई आशा र विश्वास छ भोलिको दिनमा सही गलत एउटा छुट्टिँदै जानेछ र व्यवहारले के गलत हो के सही हो भन्ने छुट्याउनेछ भन्ने हामीलाई एउटा विश्वास छ।
यहाँको पार्टी राष्ट्रिय जनमोर्चा पार्टी पनि कम्युनिस्ट पार्टी बिचमा एकता हुने सम्भावना कतिको छ?
निश्चित रूपमा एउटा हाम्रो पार्टीको वक्तव्य नै आएको छ। अब विभिन्न एउटा जुन एउटा पाला वामपन्थी शक्तिहरू छन्, उनीहरूको बिचमा एउटा सैद्धान्तिक बहस हुनुपर्छ, वैचारिक बहस हुनुपर्छ र उनीहरू विशेष गरेर एउटा लेनिनवादी सङ्गठन सिद्धान्तका मूल मर्म र मान्यताहरूमाथि बहस हुनुपर्छ र त्यो छलफललाई हामी निरन्तरता दिँदै जानेछौँ र छलफल निरन्तर हुँदै जाँदा भोलि एउटा विचारमा एकता हुन गयो, सिद्धान्तमा एकता हुन गयो, सङ्गठनात्मक पद्धतिमा एकता हुन गयो भने हामी पनि त्यो एउटा वामपन्थीहरूको बिचमा जुन एकताको जुन प्रयास छ त्यो एकतामा हामी समाहित हुन सक्छौँ। त्यसकारण त्यो विषयमा हाम्रो एउटा प्रयास, एउटा हाम्रो एउटा त्यो रूपमा निरन्तर रूपमा रहिरहनेछ र हामी त्यो रूपमा अगाडि बढिरहेका छौँ र हाम्रो पार्टीको पनि त्यही रूपमा भोलिको दिनमा भूमिका हुनेछ।
आगामी दिनमा राजनीतिक संस्कारलाई चाहिँ परिवर्तन गरेर सकारात्मक दिशातर्फ अगाडि उन्मुख गराउनका लागि अबको पार्टीमा रहेका अथवा राजनीतिक दलहरूलाई के आग्रह गर्नुहुन्छ?
निश्चित रूपमा नेपालको राजनीतिमा अहिले कस्तो प्रवृत्ति आयो भनेपछि राजनीतिलाई एउटा व्यापारको रूपमा लिइयो, राजनीति भने एउटा कमाउने भाँडोको रूपमा लिइयो, राजनीतिमा पुग्ने, सत्तामा जाने अनि भ्रष्टाचार गर्ने, कमिसनको खेलमा रमाउने, त्यसरी आफ्ना व्यक्तिगत महत्त्वाकांक्षाहरूलाई पुरा गर्ने प्रवृत्ति नेपालको राजनीतिमा हाबी हुँदै गयो। र जबसम्म यस प्रकारको सोचाइ दृष्टिकोण नेपालको राजनीतिमा हाबी हुन्छ, नेपाली देश, नेपाल देश, हाम्रो राष्ट्र उँभो लाग्न सक्दैन। त्यसकारण नेपालका राजनीतिक शक्तिहरूले, नेपालका ठुला राजनीतिक दलहरूले यस प्रकारको एउटा जुन व्यापारिक भावना छ, राजनीतिलाई जुन व्यापारीकरण गर्ने जुन एउटा कामहरू भएको छ त्यसलाई रोक्नुपर्छ र निस्वार्थ जनताको लागि, जनताको एउटा हक र हितको लागि, जनताको भावनाहरूसित साटासाट गर्दै र चुनावको बेला मात्रै भोट माग्न जाँदा मात्रै खोक्रो आश्वासन मात्रै दिने होइन, भोलिका दिनहरूमा पनि नेपालका यी जनताहरू, नेताहरू जनता बिचमा पुग्नुपर्छ, उनका समस्याहरू, उनका आवाजहरू त्योसित एकाकार हुँदै एउटा देशलाई एउटा त्यो रूपमा अगाडि बढाउन सक्यो भने देश एउटा उँभो लाग्नेछ, देशले प्रगति गर्नेछ, भोलि त्यो आधारमा देश एउटा सुन्दर राजनीति, सुन्दर एउटा समाजको दिशामा अगाडि बढ्न सक्नेछ। त्यसकारण त्यो दिशामा नेपालका राजनीतिक दलहरूको, सत्तामा पुगेका दलहरूको त्यो रूपमा भूमिका हुनेछ र त्यो नै एउटा सही एउटा निकास हो, सही एउटा दिशा हो भन्ने मलाई लागेको छ।
अन्त्यमा आम नेपाली जनता र यहाँका मतदाताहरूलाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
अब नेपालको राजनीति एउटा नयाँ दिशामा अगाडि बढेको छ, एउटा नयाँ एउटा अभियानका साथ नयाँ एउटा खुड्किलो पार गर्दै अगाडि बढेको छ र अब यो अगाडि बढिसकेपछि अब नेपाली जनता र नेपालका राजनीतिक दलहरू एकअर्कासित एउटा समन्वय गर्दै र नेपाली जनताहरू पनि अब सत्तामा गए नेताहरू अब उनीहरू जे गर्छन् भनेर एउटा त्यत्तिकै छोड्नुभन्दा पनि उनीहरूले पनि निरन्तर रूपमा खबरदारी गर्दै गर्नुपर्छ। उनीहरूले पनि एउटा नेपालका राजनीतिक दलहरूलाई सकारात्मक एउटा सन्देशहरू दिइरहनुपर्छ र त्यसरी एउटा नेपालका जनताहरू, सार्वभौम जनताहरू र नेपालका राजनीतिक दलका नेताहरू एकअर्कासित घुलमिल हुँदै, एकअर्कासित हातेमालो गर्दै र एउटा आफ्ना हिजोका गलत प्रवृत्तिहरू, गलत एउटा पक्षहरू त्यो चिजहरूलाई तोड्दै एउटा देशको एउटा सही एउटा सुन्दर भविष्य के हो, सुन्दर बाटो के हो र देशको एउटा राष्ट्रियता गणतन्त्रलाई संस्थागत गर्दै देशको एउटा सुनौलो भविष्य निर्माण गर्ने दिशामा नेपालका राजनीतिक दलहरू अग्रसर हुनुपर्छ र नेपाली जनताको पनि त्यही रूपमा भूमिका हुनुपर्छ जस्तो मलाई लाग्दछ।
हस्त, धन्यवाद।
नमस्ते, धन्यवाद।